बसाउनु पर्यो।
मकैकोसँग मिसाउनु।
मकैसँग मिसाउनु पर्यो। चामलसँग मिसाउने हो। पहेँलो मकैको।
लाइन पनि के भयो?
लाइन के भयो कता हो? यसको ढक्ने छोप्ने कहाँ हो यसको नि?
होइन।
सजिलो हुन्छ।
बत्तीले पुग्दैन जस्तो छ।
बत्ती नै छैन, त्यही पनि सकिगयो भने।
यसले त माटोमा पुर्नुपर्ने इस्कुसलाई त। त्यसलाई चाहिँ दिनु पर्थ्यो भात र पाक्यो भात पनि अब। ल इस्कुसको तरकारी आज चायौटी फर्करी।
बत्तीले आँखा खाएछु, केटीको त आँखै चिम्लाइहाल्यो।
बफ ड्राई मिट।
यसले काट्छ होला र?
गजबले काट्छ होला नि। बफ ड्राई मिट। चारो छ। बफ ड्राई मिट मिक्स चायोटी। अब तरकारी पकाउने हो। यहाँ छ तेलहरू पनि। के हो तेल हो?
पानी होला।
लु के छ खर्नु?
खरानी आमामा सेतै उठ्दैछ।
त्यहीँ पकाउने कि?
ल। ए पकाउनु मसला त
जिरा रहेछ नि त।
सकिन्छ।
नमिठो परिहाल्छ। नमिठो चाहिँ परेपछि त।
के राख्ने?
बिस्तारो बिस्तारै बिस्तारै जानुपर्छ नि। तातो होला, पानी लगाइदिउँ अलिकति।
मसाला भइहाल्छ। कसरी खानुपर्छ? के भएको?
यो टिन चाहिँ किन लिएको यहाँ?
हावा छेड्नु लिएको नि हिजो।
दही भात दिने बिहान।
आजदेखि सक्यो बिरालो त दही पनि।
दही सक्यो।
आइज सुरी, आइज।
सुरी आइज, म्याउ सुरी आइज ल।
आइज सुरी, सुरी आइज।
थोरै नै महीसँग चाहिँ खानुपर्छ होला अझै।
म चाहिँ महीसँगै मनपर्छ।
ओ महीसँगै खानुपर्छ है। चट्ट महीसँग चाहिँ दामी हुन्छ नि त। लु खाइको भने त भातहरू अब मकैको भात मिठो हो। कस्तो भयो त मकैको?
मिठो भइहाल्छ।
यस्तै स्पेसल भएछ हौ, यहाँ झरिँदैछ।
तरकारी त पनि